प्रचण्ड जस्तो मेरो नजरमा वर्स्ट नेता कोही छैन। त्यस्तै र अर्को जुन छ एउटा वामदेव गौतमको कुरा आइरहेको छ। वामदेव गौतम भनेको मेरो नजरमा फुटबल हो। कोरोनाभन्दा बढी त भोकले हामी मर्ने अवस्थामा आइपुग्छौँ। उत्पादन छैन, चामल छैन, खालि रुपैयाँ खाएर त हुँदैन, सुन खाएर त हुँदैन, डलर खाएर हुँदैन, विदेशी मुद्रा खाएर हुँदैन। हिन्दी फिल्म जगतका एकजना अभिनेता थिए, अहिले उहाँ दुनियाँ छोडिसक्नुभएछ। उहाँलाई जहिले पनि मान्छेले हेर्थ्यो कि उहाँ कहिले पनि आफूलाई बुढो बनाएर फिल्ममा प्रस्तुत गर्नु भएन। उहाँको नाम छ देवानन्द।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग राजनैतिक विश्लेषक विजय महासेठ हुनुहुन्छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य लाभ गरेर फर्किएपछिको राजनैतिक अवस्थाका विषयमा र सामाजिक सञ्जालमा व्यक्त भइरहेका विभिन्न खालका टीका टिप्पणीहरूका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। सामाजिक सञ्जालमा यति बेला दुई थरी कुराहरू आइरहेका छन्। एक थरीले भनिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य त्यति मजबुत छैन, त्यो भएर उहाँले राजीनामा दिनुपर्छ र आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ। अनि अर्का थरीले भनिरहेका छन् कि त्यसो होइन, प्रधानमन्त्री केपी शर्मा ओली एकदमै साहसिलो, आँटिलो र दृढ इच्छाशक्ति भएको व्यक्ति भएका कारणले पनि उहाँलाई यी यस्ता रोगहरूले छुँदैनन्, त्यो भएर आफ्नो मिसनमा देश बनाउने त्यो अभियानमा उहाँ लाग्नुपर्छ, राजीनामा दिनु हुँदैन भनेर भनिरहेका छन्। वास्तवमा विश्लेषकहरूको चाहिँ यो सन्दर्भमा बुझाइ के छ? हामी आजको कार्यक्रममा यो विषय र अन्य केही समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर हाम्रा आजका अतिथि राजनैतिक विश्लेषक विजय महासेठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। अनि म श्रोता एवं दर्शक दुवैजनालाई नमस्कार गर्दै पहिला चाहिँ आज पनि अनुरोध गर्दैछु कि मेरो यो टिप्पणी सुनेर वा मेरो या विश्लेषण सुनेर आफ्नो बेबाक टिप्पणी गरेर मेरो लागि मार्गदर्शक बनिदिनु होला, त्यसको लागि पुनः म अनुरोध गर्दैछु।
हाम्रा दर्शकहरूले त्यो टिप्पणी गर्नुहुन्छ, कमेन्ट बक्समा धेरैले कमेन्ट गर्नुहुन्छ र हामी पनि त्यो आग्रह गर्दछौँ उहाँसँगको यो कुराकानीलाई अगाडि बढाउँदै गर्दा कि तपाईँलाई यो विश्लेषण कस्तो लागिरहेको छ, तपाईँले कमेन्ट बक्समा गएर आफ्ना कमेन्टहरू त्यो लेख्न सक्नुहुनेछ। यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपण गरेर उहाँ फर्किसक्नु भएको छ होइन? अब दुई खालको टिप्पणीहरू जो सुरु भएको छ सामाजिक सञ्जालमा र बाहिर पनि, कि एक थरीले भनिरहेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ स्वास्थ्यलाई मध्यनजर गरेर भनेर भनिरहेछन्, अर्का थरीले भन्छन् होइन कहाँ राजीनामा दिने, त्यस्तो गर्नु हुँदैन भनेर भनिरहेछन्। कुन रूपमा विश्लेषण गर्नुहुन्छ तपाईँ यी यस्ता टिप्पणीहरूलाई, अभिव्यक्तिहरूलाई?
म दुई किसिमले यसलाई पहिला एनालाइज गरौँ। ह्युमन ग्राउन्डमा यदि देख्ने हो भने जोसुकै पनि बिमार पर्सन इलाज गराएर आइसकेपछि, उपचार गराएर आइसकेपछि मान्छेले भन्छ वा जुनसुकै पनि ठाउँमा भन्छ कि अहिले केही दिन आराम गर्नुहोस्, स्वास्थ्य लाभ गर्नुहोस्, कम्प्लिट भइसकेपछि तपाईँ फेरि फर्केर आउनुहोस्। हुन त वर्तमान प्रधानमन्त्रीले पटक पटक आफूलाई भन्नुहुन्छ म एकदम ठिक छु, उहाँको एउटा will power भनौँ न, त्यसले गर्दा उहाँ भनिराख्नु भएछ। तर वास्तविकता के हो, त्यो वास्तविकतालाई बुझेर उहाँले पनि आफ्नो कुरालाई अगाडि बढाउनु पर्छ। दोस्रो कुरा के छ भने उहाँकै पार्टीका कतिपय समर्थकहरू जो कि खुलेर उहाँका समर्थनमा लागेका थिए, उहाँलाई लाग्छ कि अब यो रहेन भने यसको लागि विकल्प अर्को के हो मेरो, किनकि ऊ त एक किसिमले दास बनिसकेका छ। उसको दास मानसिकता जुन छ त्यो अब अरूको दास बन्नुपर्छ भन्नको लागि उसलाई के लाग्छ कि अरूको दास बन्दाखेरि वा अर्को नेतृत्व आउँदाखेरि उसका दासहरूको पछाडिको नम्बर मेरो लाग्दो रहेछ। त त्यसकारण त्यो दास मानसिकताले जहिले पनि उहाँलाई नै प्रधानमन्त्री बनाइएर उहाँकै छत्र छायामा जे जति म तलमाथि गर्न सक्छु गर्न सक्छु, नत्र भने अर्कोको छत्र छायामा गयो भने वा अर्कोले नेतृत्व लियो भने मेरो पालि फेरि कुन नम्बरमा पुग्ला भन्ने डरले गर्दाखेरि उहाँ पटक पटक भनिराख्नुहुन्छ कि होइन, तपाईँ एकदम सक्रिय हुनुहुन्छ, उहाँलाई हटाउनु हुँदैन, उहाँलाई फेरिनु हुँदैन। तर यो कुरा गर्दा गर्दै म कहाँ सम्झन्छु भन्ने तपाईहरूलाई धेरै जसोलाई याद होला, याद नभए पनि म जानकारी गराउन चाहन्छु। हाम्रा हिन्दी फिल्म जगतका एकजना अभिनेता थिए, अहिले उहाँ दुनियाँ छोडिसक्नुभएछ। उहाँलाई जहिले पनि मान्छेले हेर्थ्यो कि उहाँ कहिले पनि आफूलाई बुढो बनाएर फिल्ममा प्रस्तुत गर्नु भएन। उहाँको नाम छ देवानन्द। देवानन्द जब उहाँको लास्ट भिजिट थियो इङ्ल्यान्डमा गएर, जुन बेलामा उहाँ अन्तिम सास फेर्नुभयो, अन्तिम सास लिनुभयो, त्यो बेलामा पनि उहाँले आफ्नो विल पावरले गर्दा वा आफू अरूलाई देखाउनको लागि गर्दा पनि बिना कुनै सहायताले त्यो विमानबाट तल झर्नुभयो। त उहाँले देखाउन खोज्नुभयो त्यो, तर वास्तविकता यो हो कि देखाएर होइन, वास्तविकतालाई स्वीकार गरेर हामीले सोच्नुपर्छ कि वास्तविकमा हामी देशमा केही काम गर्न सक्छौँ कि काम गर्न सक्छौँ भने ठिक छ, सक्षम छौँ भने, होइन भने अरूलाई दिँदा पनि हुन्छ। किनभने अब काम पनि गर्न नसक्ने, बाटो पनि नछोड्ने, यो काम मलाई लागि राम्रो लाग्दैन, मलाई चाहिँ राम्रो लाग्दैन। किनभने प्रधानमन्त्री जति पनि कुरा गर्नुभयो अहिलेसम्म मेरो सोचाइमा उहाँ खालि आइडियल कुरा गर्नुभयो, आइडियल प्रधानमन्त्री बनेर कुरा गर्नुभयो, वास्तविकतासित उहाँको सम्पर्क रहेन। तपाईहरूलाई म एउटा कुरा उदाहरणको रूपमा दिउँ, उहाँले भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नुभयो। त्यो म आइडियल भन्नेको परिकल्पनामा भन्न खोजेको, नत्र भने परिकल्पना त थियो कि भ्रष्टाचार मुक्त समाज होस् र उहाँकै नाकको तल, हिन्दीमा नाक के नीचे भन्छ, उहाँकै नाकको तल उहाँकै सञ्चार मन्त्री, अब तपाईहरूले मिडियाबाट पनि हेरिसक्नुभएछ र उहाँ आफ्नो पदबाट पनि राजीनामा दिइसक्नुभएछ, उहाँकै घरमा बसेर करोडौँ अर्बौँको भ्रष्टाचार गरेको तपाईँ हामी छर्लङ्गै छ। त्यस कारणले गर्दा आइडियल भएर हुँदैन, त्यसलाई तपाईँ प्र्याक्टिकल भएर हेर्नुहोस् कि व्यवहारमा हामी यदि सुटेबल छौँ भने ठिक छ, छैन भने हामीले ठाउँ छोड्नु पर्यो। यहीँ म इन्टरभ्यू दिइरहेछु, हुनसक्छ म गलत छु भने त म यहाँबाट रिप्लेस हुन्छु, अर्कोजना आएर इन्टरभ्यू दिनुहुन्छ। त यसरी यो रिप्लेसमेन्ट रियाक्सन, जुन कि म रसायनशास्त्रको विद्यार्थी हो, रिप्लेसमेन्ट रियाक्सन दिएर नयाँ नयाँ कम्पाउन्ड बनाएर समाजलाई र देशलाई विकासतिर लम्क्याउनु पर्छ। यो मेरो ठम्याइ हो।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पदमा रहिरहन ठिक छैन भन्ने तपाईँको भनाइ हो?
हो, एकदम स्पष्ट हो कि उहाँ फिजिकली एक्टिभ हुनुहुन्न, मात्रै देखावाको लागि, आडम्बरको लागि उहाँ आफ्नो will power देखाउनुहुन्छ कि म एकदम फिट छु, त्यो मात्रै हो, नत्र उहाँ अहिले कुनै किसिमले अहिले फिट हुनुहुन्न। ठिक छ, उहाँलाई नै राख्ने हो भन्ने कुनै कसैलाई कार्यकारी दिएर उहाँ स्वास्थ्य लाभ गर्न जानुपर्छ र स्वास्थ्य लाभ गरेर यदि आउनुहुन्छ र स्वास्थ्य लाभमा एकदम आफूलाई क्योर ठान्नुहुन्छ, कम्प्लिट ठान्नुहुन्छ, त्यो बेलामा गएर उहाँले आफ्नो केयरटेकरलाई हटाएर आफै आएर बस्दा हुन्छ।
अब जस्तो अहिले सत्तारूढ दल नेकपाको सचिवालय होइन, जो 9 जनाको सचिवालय छ, त्यो सचिवालयमा अब जस्तो यो विषयमा कुन रूपले कुरा उठ्ला नउठ्ला एउटा ठाउँमा छ, तर तपाईँको बुझाइ, तपाईँको विश्लेषण, पछिल्ला राजनैतिक घटनाक्रमहरूलाई जो नजिकबाट निहाल्नु भएको छ त्यो हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नतिर नेकपा लाग्छ कि लाग्दैन होला? अब
नेकपामा त विकल्प खोजी सुरुदेखि नै भइसकेको रहेछ। म त धेरै दिनदेखि बुझिरहेछु कि यहाँ विकल्पको तलास भइरहेको छ। फरक यतिकै हो कि त्यो विकल्प अहिले आफूलाई धेरै स्ट्रङ ठानिरहेको छैन वा कन्फिडेन्स छैन कि यो विकल्प मेरो लागि फुल बहुमतमा ल्याउला भन्ने कुरा मात्रै हो, नत्र भित्रभित्र पर्दा पछाडि भनिन्छ नि केही न केही गेम भइरहेको हुन्छ वा छ। त्यो पर्दाको पछाडिको जुन गेम छ त्यसका खेलाडीमध्ये नम्बर 1 र मेरो हुन त प्रचण्डजी प्रधानमन्त्री भइसक्नु भएको छ, तर नेपालको राजनीतिमा मेरो हिसाबमा सबभन्दा नोटोरियस पर्सन भने कोही हो भन्ने प्रचण्ड हो। ऊ जस्तो समय अनुसारको जुन भाषा बदलिने मान्छे हुन्छ त्यो मध्येका नम्बर 1 पर्सन हो। अस्ति हाम्रै जिल्लाको महोत्तरी जिल्लाको पिपरामा गएर के भनिदियो, यो रोड बनेन भने म अनसनमा बस्छु। खोइ त्यसपछि त उसको अत्तो पत्तो छैन, बाटो पनि बनिरहेको छैन। त यसरी यो खालि जनता जुन ठाउँमा गयो त्यो जनतालाई खालि लोभाउने किसिमको शब्द वा लोभाउने किसिमको बोलीले गर्दाखेरि देश विकास हुँदैन। उसको अस्ति म एउटा इन्टरभ्यू के अरे इन्टरभ्यू त होइन, माओवादी जनयुद्धकालका एउटा भिडियो म देखिरहेको थिएँ। त्यो भिडियोमा के देखाइरहेको छ कि जबसम्म ठुला बडाका घरहरू हामी भत्क्याएर जनसाधारणलाई दिँदैन तबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन। त के भयो? यो जनसाधारण भनेको के उनका परिवार मात्रै हो? जनसाधारण भनेको उसका आफन्त मात्रै हो कि सबैलाई के अरे स्विजरल्यान्ड जस्तै जीवनयापनको अवस्थामा ल्याइदिने, जनता चाहे जहाँ जाओस् त्योसित कुनै मतलब छैन। त्यसकारण प्रचण्ड जस्तो मेरो नजरमा वर्स्ट नेता कोही छैन। त्यस्तै र अर्को जुन छ एउटा वामदेव गौतमको कुरा आइरहेको छ। वामदेव गौतम भनेको मेरो नजरमा फुटबल हो। फुटबल जस्तो जसले पनि उसलाई एकचोटि किक हान्छ, यहाँबाट उता पठाउँछ, उताबाट यता पठाउँछ। यो केपी ओलीले पनि उसलाई आफ्नो खुट्टामा राखेर पुरा चारैतिर गेम खेलाएर आफू अध्यक्ष बन्यो। अहिले उसलाई मतलब फुटबल जस्तै प्रयोग गर्न खोज्दैछ, के अरे तपाईँ भनौँ प्रचण्ड खोज्दैछ र अरू अरू नेतृत्वहरू, झलनाथ खनाल पनि त्यसै अन्तर्गतका एकजना हो। माधव नेपाल खुलेर त आएको छैन, तर त्यो पनि त्यस अन्तर्गतका हो। त्यसकारण त्यो भित्र पर्दाको पछाडिमा यो प्रधानमन्त्रीको नेतृत्वको विरुद्धमा धेरै खेलहरू भइरहेको छ। त्यसकारण माया ममताको हिसाबले हेर्ने हो, त्यो सेन्टिमेन्टको हिसाबले हेर्ने हो कि होइन एकजनाको विरुद्ध थुप्रैजना लागेको छ, त म पनि भन्छु राम्रै छ। तर वास्तविकता यही हो कि अब फिजिकली उहाँ धेरै क्रियाशील हुनुहुन्न भने कुनैलाई कार्यकारी दिएर आफ्नो स्वास्थ्य लाभ गर्नुपर्ने हुन्छ। स्वास्थ्य लाभ गरेर फर्कँदा मलाई आपत्ति छैन।
यहाँले अहिले भन्नुभयो नि जो जस्तो प्रचण्ड को विषय उठाउनु भयो होइन, त्यसै गरी वामदेव गौतमको विषय उठाउनु भयो। अब तपाईँलाई एकदमै लागेको कुरा जो प्रश्नसँग बोलिरहनु भएको छ, यद्यपि अझ प्रश्नसँग कि अलि पहिलादेखि नै हो विकल्प खोजेको भनेर भन्नुभयो, अब चाहिँ जोडतोडका साथ विकल्प प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प नेकपाले खोज्ला कि नखोज्ला?
नेकपाभित्र जबसम्म विकल्प खोज्ने जति पनि क्रियाशील व्यक्तिहरू छन् तिनीहरूलाई जबसम्म फुल्ली कन्फिडेन्स हुँदैन कि अब हामी बहुमत पार गरिसक्यौँ, बहुमतमा आइसक्यौँ, तबसम्म उनीहरू यो क्रियाशीलता देखाइरहन्छ। तर यो क्रियाशीलता देखाउँदा देखाउँदै एउटा अर्को विकल्प पनि विचारमा आइरहेको छ कि त्यो क्रियाशीलता देखाउँदा देखाउँदै कहीँ हुनसक्छ वर्तमान नेकपा विभिन्न कपामा गएर कन्भर्सन हुन्छ कि, र विभिन्न कपामा कन्भर्सन भयो भने त्यो बेलामा मलाई लाग्छ कि यो वर्तमान संविधानमाथि नै प्रश्न चिन्ह लागिहाल्छ। वर्तमान संविधानमाथि किन प्रश्न चिन्ह लागिहाल्छ भने जसले पनि आन्दोलन गर्यो अहिलेसम्मको नेपालको आन्दोलनमा त्यो सबै सफलतम आन्दोलन भएछ। तपाईँलाई म भनिदिउँ, म 36 सालदेखिको आन्दोलनमा देखि लगातार क्रियाशील भएर लागेको पनि हो र सम्झना पनि हो। 36 सालको आन्दोलनपछि के कन्भर्सन भयो भने बालिग मताधिकारको आधारमा राष्ट्रिय पञ्चायत सदस्यहरू चुनिनु भयो। 10 वर्षपछि 46 सालको सफलतम आन्दोलन भयो। त्यसपछि तपाईँलाई भनौँ कि यो 62-63 को आन्दोलन भयो। यसरी विभिन्न किसिमका आन्दोलन सफलतम आन्दोलन भए। तर सफलतम आन्दोलनपछि सत्ता परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो, नेतृत्व स्थापित भए, तर मुद्दा कहीँ पनि स्थापित भएको देखिएन। तसर्थ मुद्दा भन्नाले देश विकासको मुद्दा हुनुपर्छ, मान्छेको आवश्यक आवश्यकता परिपूर्तिको मुद्दा हुनुपर्छ। यहाँ के भन्छ कि मान्छेको आवश्यक आवश्यकता जुन छ त्यसैलाई डिफाइन गर्ने कुरामा अलग अलग भइहाल्छ। सबैले आफ्ना किसिमले डिफाइन गरिहाल्छ कि मान्छेको अबको आवश्यक आवश्यकता भनेको यो हो, जबकि मेरो भनाइ यो हो कि कतिपय कुराहरू नेचुरल हुन्छ जुन कि उसको आवश्यक आवश्यकता हो। जसरी पहिला त्यो हामी केटाकेटी हुँदाखेरि त्यो बेलामा तीनवटा आवश्यक आवश्यकता थियो, बास, गाँस, कपास। हामी हिन्दीमा पढ्ने गर्थ्यौँ भोजन, वस्त्र, आवास। त्यसै बेलामा एउटा फिल्म पनि आएको थियो रोटी कपडा और मकान। त यसरी तीनटा थियो, पछि गएर त्यसमा दुईटा थपियो, स्वास्थ्य एवं शिक्षा। तर अहिलेको अवस्थामा मान्छेलाई के देखाइदियो भने कि अहिले तिमी कहीँबाट बाहिरबाट कुनै किसिमले पैसा कमाएर ल्या। अब कुनै किसिमले पैसा त कमाएर ल्यायो, कपास मतलब राम्रो लुगा लगाउँछन्, राम्रो बास भयो, तर भोजन खोइ त। अहिले हामीले भोजनको लागि हामी जुन कुनै बेलामा पुरा इन्डिपेन्डेन्ट थियौँ, हामीले उब्जाएका अन्नबाली विदेशमा निर्यात गर्थ्यौँ, निर्यातक थियौँ, अहिले टोटल आयातक बनेका छौँ। अहिले तत्काल रूपमा चलिरहेको कोरोना भाइरसको कुरालाई लिएर विभिन्न नाकाहरू बन्द भइरहेछ। वास्तवमै कहीँ बन्द भयो, आयातमै असर पर्यो भने भोलि गएर हामी खाने के? कोरोनाभन्दा बढी त भोकले हामी मर्ने अवस्थामा आइपुग्छौँ। हामीलाई कोरोनाभन्दा बढी त्यो अवस्थामा ल्याउन सक्ने अवस्था आइहाल्छ। त्यसकारणले हामीले जुनसुकै पनि विकासका कुरा गऱ्यौँ, जुनसुकै पनि अवस्थाका कुरा गऱ्यौँ भने सबभन्दा पहिला आफ्नो देशलाई इन्डिपेन्डेन्ट बनाउने कुरा गर्नुपर्ने हुन्छ। त्यतातिर कसैको ध्यान छैन। हामी इन्डिपेन्डेन्ट नबनिकन सिम्पली हामी सोच्छौँ चल भाइ यताबाट मुद्रा आइहाल्छ त्यसबाट मौज गरिहाल्ने, यताबाट मुद्रा आइहाल्छ यसबाट मौज गरिहाल्ने। अब रेमिटेन्सले गर्दा मौजमा छँदै थियो, अब अर्को एमसिसीको कुराबाट पनि पैसा आउँछ अरे। त्यो एमसिसीको कुराबाट पैसा आउँदाखेरि कसले कति भाग लगाउँछ त्यो मनमा नै भाग लगाइरहेको होला। एमसिसीको पैसाले देशको विकास हुन्छ त्यो थ्योरेटिकल मात्रै हो। प्र्याक्टिकली जसले यसलाई लागू हुनुपर्छ वकालत गरे, त्यसमाध्यममा वर्तमान प्रधानमन्त्री ओली प्रमुखमा देखा परेको छ, दोस्रो विपक्षका नेता शेरबहादुर देखा परेको छ र दुईटै नम्बर 1 का भ्रष्ट हुन् भन्ने कुरा छर्लङ्ग छ जनतामा। जनता सबैलाई थाहा छ कि यो दुईटै सबभन्दा भ्रष्ट यदि कोही छ भन्ने शेरबहादुर देउवाको बारेमा भ्रष्ट छँदैछ, किनभने भ्रष्टाचारको पराकाष्ठाको सुरुवातको भड्याङ जुन छ त्यो शेरबहादुरजीले सुरु गर्नुभयो। जतिखेर 51 सालको हङ पार्लियामेन्टमा उहाँ प्रधानमन्त्री बन्नुभयो त्यतिखेरदेखि नै भ्रष्टाचारको सुरुवात भयो। श्री गणेश त्यहीँबाट भएछ। भ्रष्टाचार नभएको पहिला होइन, म भन्न यो खोज्या होइन कि पहिला हुँदै भएको छैन, तर भ्रष्टाचारको जुन देखा पर्ने जुन भड्याङ छ त्यो उहाँकै प्रधानमन्त्रीत्व कालमा भएको छ। र वर्तमान प्रधानमन्त्री जुन छ नि धेरै भ्रष्टाचार विरोधी थ्योरेटिकल देख्नुहुन्छ, तर प्र्याक्टिकली तपाईँलाई मैले अघि पनि भने उहाँकै आफ्नो गोकुल बाँसकोटा जसलाई उहाँले तुलामा राखेर तौलेर पुरा नेपाल एक ठाउँमा एक अर्को तुलामा गोकुल बाँसकोटालाई राख्नुभयो, त्यो मान्छे त उहाँकै नाकको तल यति ठुलो ठुलो भ्रष्टाचार गरेको देखियो। त त्यो त उदाहरणै छ दुवैको लागि कि यो दुइटै भ्रष्ट हुन्। त्यसकारण भ्रष्ट जहाँसम्म भ्रष्टाचारबाट जसले सुरुवात गर्छ त्यसले समाजको विकास गर्छ भन्ने कुरा मलाई लाग्दैन। तसर्थ भ्रष्टाचारलाई समाप्त त गर्न सकिँदैन, तर न्यून जरुर गर्न सकिन्छ, मान्छेमा विश्वास जगाउन सकिन्छ। समाप्त किन गर्न सकिँदैन? समाप्तको मतलब हुन्छ वर्डै हट्नु, तर डिक्सनरीमा यदि वर्ड छ भ्रष्टाचार छ कोरप्सन छ भन्ने त्यो त छ, तर त्यसलाई अलिकति हामीले तलमाथि गर्न सक्छौँ। जसरी भ्रष्टाचारको एउटा उदाहरण हामी दिउँ, कृष्णले पनि भ्रष्टाचार गरेको छ। जुन बेलामा युधिष्ठिरबाट भन्न लगाइयो अश्वत्थामा हतो, तर नरो वा कुञ्जरो भन्ने बेलामा जुन शङ्ख बजाएर गुरु द्रोणाचार्यलाई सुन्न दिएन, त्यो पनि भ्रष्टाचारको उदाहरण हो। तर त्यो भ्रष्टाचार मान्छेलाई पच्न लाग्यो, मतलब पच्यो, किनभने त्यहाँ सत्य असत्यमाथि सत्यको लडाइँ थियो। यहाँको जुन भ्रष्टाचार छ त्यो जुनसुकै किसिमले होस्, कुनै पनि किसिमले आफैलाई होस्, हामीलाई नै होस्, भन्छ नि हाम्रो गाउँघरमा बडा राम्रो कहावत छ, हँसियाले जहिले पनि काटेर आफ्नैतिर तान्दो रहेछ। त्यस्तै हो यो कम्युनिस्ट पार्टीका चुनाव चिन्ह हँसिया हुने पनि गर्छ, त्यो काटेर सबैतिरबाट काटेर आफ्नैतिर लाओस्, त्यो सबै कम्युनिस्टिक नेताहरूको आचरण नै भइसकेको छ। त्यसकारण यी नेताहरूबाट देशको कल्याण होला भन्ने कुरा मलाई लाग्दैन। जति पनि टुक्रा भएर, जति पनि नेतृत्व भएर यो देशमा कुनै पनि कम्युनिस्ट सरकार आओस्, मलाई लाग्दैन कि यो देशलाई कल्याण गर्छ।
कल्याण कसबाट हुन्छ त? तपाईँले देख्नु भएको के देख्नु भएको छ अबको विकल्प? जस्तो यो सरकारको विघटन मात्रै नभएर मान्छेहरूले अहिलेको व्यवस्था नै परिवर्तनको कुरा पनि गरिरहेछन्, त्यसको चाहना गर्नेहरू पनि छन्। तपाईँले देखेको विकल्प के हो?
व्यवस्था परिवर्तन होस् वा सरकार परिवर्तन होस्, जबसम्म मान्छेको मानसिकता परिवर्तन हुँदैन, मानसिकता भन्नाले यो देश नै हाम्रो हो, अब व्यक्तिको रूपमा हामीले राम्रो घरमा बस्यौँ, हाम्रो छोरा राम्रो घरमा बस्यो, हाम्रो बुहारी राम्रो घरमा बस्यो, त्यो मात्रै होइन, यो देशका प्रत्येक नागरिक जो अन्तिम काउन्टिङमा अन्तिम ठाउँमा छ त्यो पनि जबसम्म सुखी हुँदैन, त्यो मानसिकताले जबसम्म काम गर्दैन, तबसम्म कुनै पनि व्यवस्था वा कुनै पनि नेतृत्व आए हुँदैन। तपाईको जानकारीको लागि वा तपाईको माध्यमले म हाम्रा श्रोता दर्शकहरूको जानकारीको लागि म भनौँ, चाइनामा जब परिवर्तन आयो त्यो बेलामा मैले सुनेअनुसार, किनभने त्यो बेलामा मेरो जन्म पनि थिएन, मेरो जन्म 60 आफ्टर हो, 1960, मतलब सन् 1960 को पछाडिकै हो। अनि के भन्छ कि त्यो बेलामा उनीहरूलाई खानालाई भात पनि थिएन। भात त के भनौँ, भातबाट निस्कने जुन माड छ त्यो माड खाएर उनीहरू बाँचेका हुन्। तर त्यो बेलासम्म उनीहरू दुनियाँदारीमा सम्पर्क राखेन वा दुनियाँदारीतिर हेरेन जबसम्म कि ऊ आफूलाई एस्ट्याब्लिस गरेन। 1962 को नेपाल भारत चीन युद्ध एक्सेप्सन होला, त्यसको बारेमा मलाई भन्नु पनि छैन, उतातिर मलाई जानु पनि छैन। तर विश्वको राजनीतिमा वा विश्वको आर्थिक मञ्चमा तबसम्म आएन जबसम्म उसले आफूलाई समृद्ध बनाएन। जब आफूलाई समृद्ध बनाइदियो, जब उसलाई लाग्यो कि हो मेरा देशका प्रत्येक नागरिक अब यो अवस्थामा आइसकेका छौँ, हामी सक्षम भइसकेका छौँ कि अरूको मार्केटमा हामी हात हाल्न सक्छौँ, अनि मात्रै विश्व बजारमा उसले हात हाल्न थाल्यो। त्यस्तै हामीले पनि के गर्नुपर्छ भने कि हामीले पनि आफूलाई स्ट्रङ, स्ट्रङ भन्नाले विकसित, विकसित भन्नाले हाम्रो मूल आवश्यकता भनेको पाँचवटा छ: भोजन, वस्त्र, आवास, शिक्षा एवं स्वास्थ्य। यसमा जबसम्म हामीले आफूलाई समृद्ध गर्दैनौँ तबसम्म हामीले अरू कुरामा ध्यान दिएर अरू नयाँ नयाँ फेसनको कुरालाई हामीले अङ्गीकार गरेर हामी समृद्ध हुन सक्दैनौँ। म तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने कि कुनै बेलामा, जुन बेलामा म फर्स्ट टाइम वीरगन्ज आएँ, 2048मा म आएको हो, मेरो नियुक्ति त्यो बेलामै भया हो, 48को लास्टमा, 48 चैत 12 गते मेरो नियुक्ति हो ठाकुरराम क्याम्पसमा। त्यो बेलामा म के हेर्थेँ भने कि इन्डियाबाट र मेटेरियल आउँथ्यो अनि फिनिस माल, मतलब तयार माल जुन छ त्यो हामी इन्डियामा पठाउँथ्यौँ। त्यही ट्रक र मेटेरियल लिएर आउने अनि त्यही ट्रकमा फिनिस माल जान्थ्यो। किन? किनभने दुई कारण थियो। एउटा हामी कहाँ लेबर कस्ट कम थियो, अर्को कुरा के थियो भने पावर प्रब्लम थिएन, अर्थात् बिजुलीको प्रब्लम थिएन। अहिलेको अवस्थामा हुन त आजभोलि फेरि बिजुलीको प्रब्लम घटिसकेको छ, तर लेबर छँदै छैन। कस्टको त कुरा छोडौँ भने अहिले लेबर छँदै छैन। लेबर छैन भने उत्पादन हुँदैन, उत्पादन छैन भने आम्दानी हुँदैन। खालि विदेशबाट हामीले रेमिटेन्स भित्याएर रेमिटेन्समा बाँचिरहेका छौँ, तर रेमिटेन्स पैसाको रूपमा आइरहेछ। मैले अघि पनि भने कि कोरोना भाइरसको कारणले गर्दा विभिन्न देशबाट हामीले आयात बन्द अवस्थामा पायौँ। हिजोसम्म भन्थ्यो कि भारतले बन्द गर्थ्यो, अहिले हामी नै बन्द गर्ने अवस्थाको कुराकानी गर्दैछौँ। यदि हामीले नै नाकाहरू बन्द गर्यौँ, कहीँबाट आयात भएन भन्ने त्यो अवस्थामा हामी के गर्ने? उत्पादन छैन, चामल छैन, खालि रुपैयाँ खाएर त हुँदैन, सुन खाएर त हुँदैन, डलर खाएर हुँदैन, विदेशी मुद्रा खाएर हुँदैन। त्यस कारणले हाम्रो जुन निड छ, बेसिक निड्स जुन छ, त्यो बेसिक निड्स पहिला हेरौँ, त्यसपछि व्यवस्था परिवर्तनले हुन्छ कि सत्ता परिवर्तनले हुन्छ कि, त्यसले गर्दाखेरि म अघि जुन तपाईँले जुन रोहितजी कुरा उठाउनुभयो त्यसको साथसाथै मानसिकता परिवर्तन हुनुपर्छ। मानसिकता परिवर्तन भएको अस्ति नै एकजना साथीसित मैले कुरा गरेँ त उहाँले नै भन्नुभयो कि तपाईँको देशले नेतृत्व त पायो तर स्टेट्सम्यान पाएन, मतलब नेता पाएन जसले कि आफ्नो देश बनाउँछ वा बनाओस् भन्ने मानसिकता छैन। आफू बन्नुपर्छ, आफ्ना आफन्त बन्नुपर्छ, आफ्ना आसेपासे बन्नुपर्छ। यही मानसिकता मात्रै बोकेको हुनाले हाम्रो देश अहिले ब्याकफुटमा गइरहेछ, फ्रन्ट फुटमा हामी छैनौँ।
तपाईँ आफू पनि तराई मधेसमा बस्ने होइन, त्यहाँको कम्युनिटीसँग तपाईँको एकदमै राम्रो त्यो सम्बन्ध भएका कारणले पनि केही विषयहरूमा मलाई त्यहाँका जनताले के भनिरहेछन् भनेर त्यो बुझ्न मन लाग्यो। जस्तो यो एमसिसीको विषयलाई लिएर तपाईँले बुझेको तराई मधेसका जनताको प्रतिक्रिया के छ?
त्यहाँ पनि जनाक्रोश नै छ। त्यहाँको हिसाबले भनौँ भने अहिले जुन परिस्थिति छ, अहिले हाम्रो कहाँ नेतृत्व गर्ने दुईटा पार्टी छ, जना नभनौँ गर्न पार्टी छ। एउटा पार्टी त राजपा भइहाल्यो, अर्को पार्टी पनि हो वा जना पनि हो भने उपेन्द्र यादव हुनुहुन्छ। उहाँको पार्टी कति ग्रिपमा छ भन्ने कुरो छैन, तर उहाँ चाहिँ व्याप्त हुनुहुन्छ। यसमा कुनै दुई राय छैन कि उहाँ एक्लो एकजना पुरा मधेसमा, खास गरेर 2 नम्बर प्रदेशमा उहाँ व्याप्त हो। उहाँको व्यापकताको कारण के हो भने जातीय राजनीति। हाम्रो मधेसमा जातीय राजनीति प्रत्येक ठाउँमा पुरापुरी ग्रिप बनाइसकेका छ र जातिगत हिसाबले भन्ने हो भने उहाँको जाति यानि यादव जातिको एकल बाहुल्यता हो। यसमा मैले पनि स्वीकार गर्नुपर्छ, एकल बाहुल्यता नभएको होइन। र अर्को एकल बाहुल्यता भनेको समुदाय जाति त्यसभित्र पनि छ, बाहिरबाट हामी हेर्दैनौँ, त्यो हो मुस्लिम। र उहाँ वर्तमान लालबाबु राउतलाई मुख्यमन्त्री बनाएर र आफू केन्द्रीय नेतृत्व बनेर माई समीकरण बनाउन खोज्नुभएछ। माई समीकरण भन्नाले यमबाट मुस्लिम, वाइबाट यादव, माई समीकरण बनाएर पुरा 2 नम्बर प्रदेशको राजनीति आफ्नो ग्रिपमा ल्याउन खोज्नुभएछ। त्यसकारण त्यो राजनीतितिर जाने हो भन्ने कुनै विश्लेषण काम गर्दैन, किनभने यादवहरूमा एउटा अहिलेको मानसिकता के देखिएको छ भने कि के भन्यो त्योसित मतलब छैन, हाम्रा नेताले भन्यो त्यो कुरा हामीलाई सफिसियन्ट छ। नेताले देश विकासको कुरा गरेछ कि देश विनाशको कुरा गरेछ त्योसित कुनै सरोकार हुँदैन। हाम्रा नेताजीले भन्नुभयो भन्ने भइहाल्यो, उसलाई पुग्यो। राजपामा 6वटा नेतृत्व छ। 6वटा नेतृत्व कतिखेर कुन कोल्टो फेर्छ कुनै ठेगानै छैन। त त्यसकारण मलाई के लाग्छ भन्नु मतलब कि यिनीहरूको साथमा जनादेश छ। जनादेश किन छ भन्ने विकल्प छैन, तर जनआकांक्षा जनसमर्थन जुन भन्नुहुन्छ त्यो जनसमर्थन छैन। त्यो जनसमर्थन यदि राष्ट्रिय मुद्दामा यदि तपाईँ हामीले विश्लेषण गरेर त्यहाँ यदि प्रत्येक जनताको कुरालाई यदि हामीले खोज्यौँ वा सोध्यौँ भने जोसुकै पनि भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँछन्। र अहिलेका हाम्रा ब्युरोक्रेट पनि के भइसकेका छ भने अब के भनौँ, त्यो ब्युरोक्रेटलाई पनि थाहा छैन कि हाम्रा काम कर्तव्य के हो। आफ्नो काम कर्तव्यको बारेमा उसलाई थाहै छैन जस्तो छ। म दुई तिनवटा उदाहरण दिन्छु। दुई तिनवटा भन्नाले एउटा उदाहरण दिन्छु म आफ्नै कुरालाई लिएर। म महोत्तरी जिल्लाको वासी हो। महोत्तरी जिल्लाको जिल्ला प्रशासन कार्यालयमा म पुगेँ, राजधानी बनाउनु थियो। राजधानी बनाउनको लागि मैले निवेदन लिएर गएँ। मेरो नागरिकता चाहिँ पुरानो डिजाइनको रहेछ। पुरानो डिजाइन भन्नाले एक पनिया यो बसा कागजमा। अनि उहाँले के भन्नुभयो कि तपाईँले फलानो फलानो डकुमेन्ट्स लिएर नागरिकता बनाउनु पर्यो। मैले भने म नागरिकता बनाउन आएछु कि राजधानी बनाउन आएको? त होइन, तपाईँको नागरिकताको रेकर्ड छैन। मैले भने रेकर्ड छैन भने त यो राख्ने मेरो काम त होइन। यदि छैन भने त मेरो नागरिकतालाई आधार बनाएर रेकर्ड कायम गर्नुहोस्। त्यो तै पनि छैन भने तपाईँ लेखेर दिनुहोस् कि रेकर्ड छैन, त म त बुझिहाल्छु नि कि मेरो रेकर्ड छैन, म नागरिक छैन, म गैर नागरिक भइहाल्छु। जब यसरी स्ट्रेस दिएँ भने अनि उहाँले रेकर्ड पनि कहाँबाट न कहाँबाट निकाल्नुभयो, अनि मेरो राजधानीको सिफारिस पनि गरियो, अनि मेरो राजधानी पनि बनेर आयो। त यसरी ब्युरोक्रेटलाई यो पनि थाहा छैन, त्यो पनि एउटा ब्युरोक्रेट नै हो, जिल्लाका प्रमुख हो प्रशासनमा, उसलाई यो थाहा छैन कि मलाई के गर्नुपर्छ, जनताको लागि म बस्या हो कि आफ्नो लागि बस्या हो, आफ्नै अनुसारले विश्लेषण गर्नलाई बस्या हो। एउटा यो पार्ट भयो। अर्को कुरा के छ भने भ्रष्टाचारको कुरा मैले भन्न खोजेको। भ्रष्टाचारमा पैसै कुम्ल्याउने होइन, भ्रष्टाचार भनेको भ्रष्ट आचरण हुनसक्छ, अल्टिमेट गोल उसको पैसै कुम्ल्याउने होला, तर भ्रष्ट आचरण म भनिरहेछु। अदालतको कुरा म भन्छु। मेरो जिल्लामा जिल्ला अदालतले एउटा फैसला गरेको छ। त्यो फैसला के गरेको छ त्यो सरोकारसित मेरो कुनै खास सरोकार नभएर खालि उसले लिएको आधार मात्रै म भन्न चाहन्छु। उसलाई एउटा गाउँ गाविस, मेरै गाविस भटौलिया गाविसबाट सिफारिस के भएर आयो कि एउटा घर के अरे 51 सालका तत्कालीन सांसद रामविलास यादवको संसदीय कोटाबाट बनेको, अर्को घर चाहिँ तत्कालीन के अरे अर्को गाविसको अध्यक्षको निर्णयबाट वा गाविसको निर्णयबाट घर बनेको। तर सो कागजातहरू 2060 साल असोज महिनामा भएको बम ब्लास्टमा नष्ट भएकोले कागजी प्रमाण छैन हामीसित, त्यो लेखेर दियो। अब मलाई लाग्यो कि अब यो कस्तो रहेछ कि न्यायाधीशले यतातिर पनि ध्यान दिएन कि असोज महिनामा भएको बम ब्लास्ट, असोज महिनामा भएको बम ब्लास्ट, महिनाको मतलब के हुन्छ? महिना के हो? समयलाई माप्ने वर्षभन्दा सानो इकाइ हो। वर्ष हुन्छ 365 दिनको भने उसको सानो इकाइ महिना हो जुन कि 30 दिनको हुन्छ। त के असोज महिनाभरि बम ब्लास्ट भएछ? भरि यदि बम ब्लास्ट भएको रहेछ भने तब त नेपालको माओवादी कालको सबभन्दा ठुलो इन्सिडेन्ट भएको मेरै भटौलिया गाविस हुनुपर्ने थियो। जबकि मेरो भटौलिया गाविसमा मलाई थाहा भएअनुसार, म त्यहाँको मूलवासी हो, मलाई थाहा भएअनुसार के छ भने कि भटौलियामा आजसम्म त्यस्तो बम ब्लास्टको कुनै पनि घटना भएको छैन। त्यस्तो परिस्थितिमा सबभन्दा ठुलो इन्सिडेन्ट देखाउने जुन किसिमको सिफारिस आयो त्यसैलाई आधार बनाएर हाम्रा न्यायाधीशज्यूले जुन निर्णय गर्नुभएछ त्यो न्यायाधीशमाथि प्रश्न चिन्ह उठ्यो र त्यो न्यायाधीशमाथि जब प्रश्न चिन्ह उठ्छ भने मेरो हिसाबमा पुरा न्यायपालिकामाथि मेरो प्रश्न चिन्ह जान्छ, पुरा न्यायपालिकामाथि मेरो प्रश्न चिन्ह जान्छ। त्यसकारणले यो पार्ट पनि मलाई लाग्छ कि कतिको सफा हो। म डाइरेक्ट भ्रष्टाचार त भन्न सक्दिनँ, भ्रष्ट भन्न सक्दिनँ, तर कतिको सफा हो त्यो तपाईँहरू अन्दाज लगाउनुहोस्। दोस्रो छ हाम्रो निकाय, तेस्रो हुन त त्यो बिचमा पर्न आउँछ, तेस्रो निकाय छ हामी कहाँको के अरे अख्तियार दुरुपयोग निवारण आयोग, अदुवा जसलाई हामी भन्छौँ। त्यो अदुवा भनेको नै हो आदि हामी भन्ने गर्छौँ मधेसमा। त्यसको रस निचोर्ने काम जुन छ त्यो मेसिनले गर्छ, त त्यसको रस निचोर्ने काम जुन छ त्यो सरकारले गर्दो रहेछ। अब तपाईँ हेर्नुहोस् विगतको एउटा निर्णय, यो हाम्रो के अरे बालुवाटारको जग्गाको बारेमा आएका थियो कि यो विष्णु पौडेल जग्गा फिर्ता गर्छ अरे, त्यसकारण उसमाथि मुद्दा नचल्ने। र त्यो बेलामा एकजना विज्ञान तथा प्रविधि मन्त्री हुनुभएको थियो हाम्रै धनुषा जिल्लाबाट, के नाम हो समथिङ शाहजी, उहाँ केही दिनको लागि मात्रै बन्नुभएछ तर उहाँमाथि अभियोग लगाइदिएछ। त यसरी के भयो भने कि ठुल्ठुला घटना, अपराध गरियो, भ्रष्टाचार गरियो, तर अब भ्रष्टाचार गर्दिन भन्दाखेरि त्यसलाई केस मुक्त गरियो, मुद्दा मुक्त गरियो। त यसरी के देखियो भने त्यो पनि प्रभावमा छ। त यसरी सबै प्रभावमा छ। जहाँ सबै प्रभावमा छ त अभावमा त जनतै होला। त अब त्यो अभावमा भएको जनताले जबसम्म उठेर आउँदैन, जबसम्म आफ्नो हातमा आफ्नो ताकत भएको ताकतलाई देखाउँदैन, तबसम्म मलाई लाग्छ कि यो देशमा व्यवस्था जुनसुकै होस्, नेता जुनसुकै होस्, देश सुध्रिँदैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन के खोज्छु भने, म आफ्नो विद्यार्थी कालमा धेरै सिनेमा हेर्थेँ, त्यसमध्ये हिन्दी सिनेमा एउटा हेरेका थिएँ, मेरी आवाज सुनो। हिन्दी सिनेमा हो मेरी आवाज सुनो, त्यसकारण टाइटल पनि हो मेरी आवाज सुनो। त्यसमा मलाई लागे अनुसार कि पहिलो सिनेमा थियो जसले भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने फिल्म बनाएको थियो। त्यसका कलाकारहरू थिए तत्कालीन नामी हिरोमा जितेन्द्र र हेमा मालिनी। त उस जितेन्द्र पुलिस अफिसर छ, भ्रष्टाचार विरोधी मान्छे रहेछ, इमान्दार भनौँ एक किसिमले मान्छे रहेछ। त्यो इमान्दार मान्छेलाई भ्रष्टाचारीहरूले वा भ्रष्ट जति पनि नेता भनौँ वा भ्रष्ट जति पनि थिए तिनीहरूले त्यसबाट काम लिन खोज्छ, काम लिन कामै हुन दिँदैन। त उसैमाथि भ्रष्टाचारको आरोप प्रत्यारोप लगाउन खोज्छ। त्यसमा धेरै उसलाई सहनुपर्ने अवस्था आउँछ, धेरै यातना दिइएको हुन्छ। त अन्तिममा उसले, मैले यो धेरै लम्क्याउन मिल्दैन किनभने इन्टरभ्यू छ, अन्तिममा उसले के देखाउन खोजेको छ कि जनतालाई भन्न खोजेको छ कि मेरी आवाज सुन्नु भन्नुको अर्थ यो हो कि पुरा सिस्टम कोरप्ट छ, कार्यपालिका होस्, प्रशासनिक ब्युरोक्रेसी होस्, जति पनि छ ती सबै भ्रष्ट छ। हुन त उसले भन्न त्यसै बेलामा न्यायपालिकातिर पनि भन्न खोज्या हो, तर न्यायपालिकासम्म पुग्दा पुग्दै उसले के भन्न शब्द परिवर्तन के गरिदिया छ कि साक्ष्य अर्थात् प्रमाणको अभावमा न्यायपालिका चाहिँ मौन छ, मूक छ। त्यसकारण त्यो बेलामा त्यो भन्यो। तर मैले जुन अहिले आफ्नो जिल्लाको उदाहरण दिएँ न्यायपालिकाको निर्णयको आधारमा, त्यसकारण मलाई लाग्छ को भ्रष्ट छ को छैन भन्ने कुरा तपाईहरूमाथि म राख्छु। तपाईहरू आफै चुन्नुहोस् कि वास्तवमा भ्रष्टाचार जुन छ त्यो आकण्ठ डुबाइसकेको छ हाम्रो देशलाई। अब यो देश भोलि रहन्छ कि रहन्न त्यो कुरामा अवस्था आइहाल्छ। त्यसकारणले भ्रष्टाचार मुक्त समाजको लागि वा लेस भ्रष्ट समाजको लागि हामी कल्पना गरौँ र त्यसको लागि यदि हामीले आफ्नो शक्ति देखाउनु पर्ने हुन्छ त त्यसको लागि हामी तयार भएर बसौँ। कुनै पनि बेलामा हामी मुद्दा स्थापित गर्नेतिर लागौँ, अब सत्ता स्थापित नेता स्थापित गर्नेतिर नलागौँ। धेरै सत्ता स्थापित गऱ्यौँ, धेरै सत्ता विस्थापित गऱ्यौँ, धेरै मुद्दा के अरे धेरै नेता स्थापित गऱ्यौँ, तर मुद्दा हाम्रो स्थापित भएन। अब मुद्दा स्थापित गर्नेतिर लाग्नुपर्छ। यो मेरो ठम्याइ हो, मेरो सोचाइ हो।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो अघि मैले थोरै सन्दर्भ त जो लिएको थिएँ होइन, जस्तो यति बेला सरकार परिवर्तनको कुरा गर्नेहरू एकातिर छन् होइन, अर्कातिर चाहिँ होइन यो गतिविधिले त सरकार मात्रै होइन, यो व्यवस्था नै परिवर्तन हुन सक्छ, व्यवस्था अहिलेको व्यवस्था नै जान सक्छ भनेर पनि भन्नेहरू छन्। यसमा तपाईँको बुझाइ चाहिँ के छ?
मैले हो, ठिक छ भण्डारीजी, तपाईँको जिज्ञासातिर म लागौँ।
मेरो अन्तिम जिज्ञासा यहाँसँग।
मैले अघि पनि भने कि व्यवस्था परिवर्तन किन खोज्दैछ मान्छे, कि जो मान्छेलाई लाग्छ कि जति पनि हामीले यो व्यवस्थामा खास गरेर 46 सालको परिवर्तन पश्चात जति पनि हामी परिवर्तन गर्यौँ ती सबै परिवर्तनबाट स्थापित भएका जति पनि नेताहरू हुन् ती सबैमा कोही पनि लेस कन्ट्रोभर्सी भएन। जति पनि बदलेर ल्याउँछौँ त्यो सबै मोर कन्ट्रोभर्सी भएर जान्छ। मोर कन्ट्रोभर्सी भन्नाले जति पनि जसलाई पनि बदलेर ल्याउँछौँ त्यो झन् भ्रष्ट निस्कन्छ। अब भ्रष्ट कसरी निस्कन्छ भन्ने म एउटा अर्को उदाहरण दिन्छु। मैले सुनेअनुसार, गाउँको नाम म भन्दिनँ, तर मेरै छिमेकमा एकजना पहिला बिहारमा पनि महन्तहरू हुने गर्छ। महन्त भन्नाले सर्टेन एरियाको स्टेट हुन्छ, त्यो एरियाका मठाधीश हुन्छ, मठ हुन्छ, त्यसका मठाधीशलाई महन्त भन्छ। त उसले एकचोटि आफ्नो जब महन्ताई अङ्गीकार गर्यो, स्वीकार गर्यो र त्यसको सत्ता आफ्नो हातमा लियो, त अनि उसले भनेको थियो यो स्टेटले धेरै महन्तलाई हेऱ्यो, अब यसपालि यो स्टेटै छ कि म नै छु। भनाइको मतलब स्टेटमा भएका जति पनि खजाना थिए त्यो सबै खजानालाई उसले आफ्नो मौज मस्तीमा बर्बाद गरिदियो। त्यस्तै हो हाम्रो देशका खजानालाई के गर्यो मलाई थाहा छैन, तर उनीहरूको निजी ढुकुटी भर्ने काम भयो। त्यसकारण जनतालाई के लाग्दो रहेछ भने कि अब यी नेताहरूको बदला अब सत्ता नै परिवर्तन गरेर राजा ल्याउँ, राजा नै सायद राम्रो गर्ला कि, मेरो पनि प्रश्न चिन्ह छ, राजाले नै राम्रो गर्ला कि। तर यहाँ राजाको जुन छ त्यो कहीँ पनि म भूमिका देखिरहेको छैन। म पटक पटक आफ्नो फेसबुकमा पनि लेख्या हो, कम्बोडियाको उदाहरण दिन्छु, जहाँ राजकुमार नरोत्तम सिंहानुक, उसलाई पनि सत्ताबाट विस्थापित गर्यो। ऊ निर्वाचनमा गएर निर्वाचित भएर पनि सरकारमा आएर अहिले फेरि मोनार्किजममा त्यो आइसकेको छ, त्यही नरोत्तम सिंहानुक। त अर्थात् हाम्रो देशका राजाले पनि यदि देश कल्याण चाहिरहेको छ भने सक्रिय रूपमा वास्तवमा कहिलेकाहीँ हुन सक्छ उसलाई पनि केही टर्चर सहनु पर्ला, त टर्चर सर्नु पर्ला भन्ने त देशको लागि न टर्चर सहने हो, देशको कल्याणको लागि गर्ने हो। त देशका कल्याणका लागि अब जसरी देश मतलब समाजका कल्याणका लागि एउटा हलवाहले घामको कल्प के अरे परवाह नगरिकन त्यस्तो घाममा चर्को घाममा हलो चलाउँछ भने त हाम्रो राजाले पनि अलिकति टर्चर सहेर पनि आउनु पर्यो, जनतालाई बुझाउनु पर्यो कि हाम्रो देशमा यो यो अभाव छ, यो यसरी चलेन, यो भ्रष्टाचार राम्रो भएन। अनि जनतालाई लाग्छ होइन यो कुरा त ठिकै हो, यो यसको भएको बेलामा यो थिएन। जनताले पनि फेरि राजाको मूल्याङ्कन गर्ला, राजाले पनि कहीँ गरेछ कि, त यसरी राजाको पनि मूल्याङ्कन होला र यो व्यवस्थाको पनि मूल्याङ्कन होला। त्यसको लागि अब सक्रिय हुने अवस्था आएछ, राजा जनता सबै सक्रिय भएर यदि अवस्था आयो भने परिवर्तन गरेरै हुने कल्याण हुने हो भने म त्यसको विपक्षमा छैन। तर अल्टिमेट मेरो गोल के हो भने कि चाहे जेसुकै गर्नुहोस्, देशलाई स्थायित्व र विकासतिर लम्क्याउनु पर्यो, चाहे व्यवस्था परिवर्तनले होस् कि नेतृत्व परिवर्तनले होस्, जुनसुकै पनि परिवर्तनले देश स्थायित्व र विकासतिर लम्किनु पर्यो र जनतामा एउटा एहसास हुनु पर्यो कि हामीले पनि वास्तवमा देश विकासका लागि स्ट्रगल गर्यौँ। जसरी एउटा हाम्रो के अरे गाउँघरमा मिथिलामा कहावत छ, एकजना मिथिलामा सूरदास भन्ने गर्छ आँखाको अन्धो मान्छेलाई। त भोजमा सोध्यो एकजनाले के सूरदास तेरे पत्ता में घी पड़ा कि नहीं, त उसले भन्यो अरे गड़गड़ाएगा तब न समझेंगे। त भनाइको मतलब देशको विकास जनताले एहसास हुनु पर्यो कि वास्तवमा देशमा विकास भइरहेको छ, जे जति पनि हामीलाई किन्नु पर्नेछ मेरो गाउँका मान्छे जलेश्वरबाट किन्नुन्, न कि उसलाई सुर्सन जानु परोस्। जुनसुकै पनि सामान उसले आफ्नो देशमा उपलब्ध पाउन्, म त्यही भन्न खोज्छु र त्यही मेरो मनसाय हो कि देश आफ्नै सेल्फ स्ट्यान्डिङमा हुन्, यो मेरो मनसाय हो। व्यवस्था चाहे जेसुकै होस्, नेता चाहे जेसुकै होस्।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। र म श्रोताहरूलाई वा दर्शकहरूलाई पुनः निवेदन, नम्र निवेदन गर्छु कि मेरो यो इन्टरभ्यू यदि राम्रो लागेछ वा नराम्रो लागेछ, जस्तो लागेछ जस्ताको त्यस्तै बेबाक टिप्पणी गरेर मलाई मार्गदर्शन दिनुहोला। नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक विजय महासेठसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।